म थोरै तपाईँलाई श्रमदान हुनभन्दा अगाडिको र श्रमदान भइसकेपछिको दृश्य देखाउने छु है। ल हेर्नुहोस्, श्रमदान भइसकेपछिको ठाउँ, घर आँगन हो, सफा छैन नि त। यहाँ डस्टबिन राखेको छ, यसरी नै सरसफाइ गऱ्यो भने कति राम्रो हुन्छ। अब सट्ट कार हुइएको छ, खटिराख्नु भएको छ हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस्, बाइक हुइएको छ, सरसफाइ हुँदैछ। हाम्रो दुईजना दाजुहरूले पनि गरिराख्नु भएको छ है। गाउँलेहरू जागेका छन्। खोर्सानेमा पब्लिकहरू यसरीकन श्रमदानमा जुट्नु भएको छ। श्रमदाताहरूले हप्तामा एक दिन, एक दिन होइन मात्रै 2 घन्टा, हप्तामा 2 घन्टा श्रमदान गरिराख्नु भएको छ। र तपाईँहरूले सक्नेले पनि गर्नुहोला, नसक्नेले कृपया लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। के हो नानी तिम्रो नाम?
मेरो नाम खुसी कुलुङ राई। सोफिया राई।
तिम्रो?
सोमिया राई। सबैजना राई।
राई त राई, के राई यता?
दुमी राई।
दुमी राई यता?
सेम।
सेम दुमी। ए ल, हाम्रो नानीहरू हेर्नुहोस् त कति राम्रो सामाजिक कार्यमा जुटिरहेछन्। तपाईँको नाम?
अजित राई।
कति वर्षको हुनुहुन्छ?
18।
ओहो, पुरा जेन्जी हुनुहुन्छ होइन?
हजुर।
अनि यहाँ श्रमदान गर्न आउनु भएको छ, के खुसीले आउनुभयो कि गार्जेनले पठाएर आउनु भएको छ?
होइन, खुसीले आएको हो नि।
ए, तपाईँको बुझाइमा श्रमदान किन गर्नु, किन आवश्यक छ?
होइन, श्रमदान अब किन भन्दा नि आफ्नो देशको लागि राम्रो।
यो चाहिँ श्रमदान चाहिँ अनिवार्य छ, किनभने श्रमदान बिना देश परिवर्तन हुँदैन, देशमा विकास हुँदैन, होइन त?
हजुर, अनिवार्य, देशलाई अनिवार्य छ। हजुर।
अमृता साम्पाङ राई म चाहिँ।
ओहो, कति राम्रो। ल हेर्नुहोस् त।
हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद।
ल
क्लास फ्रेन्ड हेर्नुहोस् है, क्लास फ्रेन्ड दाजु।
मेरो साथी हो नि है। हाम्रो नानाले अस्तिको हप्ता भेष बाँड्दा भन्दै हुनुहुन्थ्यो पार्टीका मान्छेहरू त यहाँ आउँदैनन् भनेर। पक्कै पनि हामीलाई पार्टी भन्दा पनि हामीलाई श्रमसँग हाम्रो सम्बन्ध छ भनौँ होइन।
त्यही भएर चाहिँ सबैले श्रम गरौँ
अझ कतिजना पार्टीगत व्यक्तिहरू आफ्नो पार्टीको कारणले यहाँ आउनु भएको छैन। पक्कै पनि तपाईँलाई हामी जानकारी गराउँछौँ।
हो। त्यो चाहिँ
ठिक छ, तपाईँहरू नआए पनि तपाईँको परिवार त श्रमदानमा पठाउनुहोस् है। तपाईँकै घर आँगन, तपाईँकै सहर बजार होइन।
सरसफाइ आफ्नो गाउँ आफै बनाऊ, त्यो हिसाबले पनि आउनु पर्ने हो।
तर
तर पार्टीको मान्छेहरूलाई चाहिँ अलिक असहज भयो, अप्ठ्यारो लागेको छ।
पार्टीसँग मात्रै मतलब छ। त्यही मैले भन्न खोजेको, पार्टीको मान्छेलाई अप्ठ्यारो छ।
अप्ठ्यारो छ, त्यही भएर चाहिँ आउनु त चाहेको छ। हर्क साम्पाङको भिजन पनि मनपर्छ, तर उनीहरूलाई किनभने पार्टीले अलिकति एक्सन लिन्छ भनेर चाहिँ नआएको। त्यो चाहिँ म चाहिँ स्पष्ट बुझ्छु।
नआएको है त। हाम्रो मित्र हुनुहुन्छ, नमस्कार।
नमस्ते नमस्ते।
तपाईँको पनि एउटा राय भनाइराखिदिनुहोस् न श्रमदानको बारेमा केही
अब अरू पार्टीहरू पनि अहिले श्रमदान गरिरहेछन्। ठ्याक्कै चुनाव आइरहेछ, चुनाव आएपछि सबै नेताहरू श्रम गर्न हार्रलुच छ।
गरिरहेछन्।
तर अब चुनाव सकिएपछि चाहिँ फेरि भ्रष्टाचार गर्नलाई हार्रलुच हुन्छ।
ओहो,
तर श्रम संस्कृति यस्तो संस्कृति हो जसले चाहिँ यो राजनीति चुनावदेखि चुनावसम्मको मात्रै यो राजनीतिको विषय नभएर यो चाहिँ साँच्चीकै देश बनाउने अभियान हो। यो चुनाव जितेर गए पनि श्रमै गर्ने हो, हारेर गए पनि भोलि चाहिँ यो श्रम गर्ने अभियान चाहिँ छुट्दैन। त्यसले गर्दाखेरि यो श्रमको अभियान सबै जनताले, सबै नेपालीले जब शिरोधार्य गर्न सक्नुहुन्छ, जब श्रम संस्कृतिलाई आफ्नो संस्कृति मान्न सक्नुहुन्छ, तब बन्ने हो देश। तर यहाँ गफ गर्ने अनि आसन ग्रहण गर्ने, खादामाला पहिरिने अनि ठुल्ठुला एसी रुममा बस्ने, ठुल्ठुला गफ गर्ने, बजेटको पचाउने, विभिन्न शीर्षकमा बजेट छुट्याउने अनि बजेट पचाउने अनि काम गर्ने ठाउँमा चाहिँ फिल्डमा चाहिँ एउटा पनि केही काम नहुने र काम चाहिँ कसले गरिदिने त भन्दाखेरि चाहिँ गरिबलाई चाहिँ दोष देखाएर बस्ने यो खालको अवस्था छ। त्यसले गर्दाखेरि हर्क साम्पाङले जुन अभियान सुरु गर्नुभएको छ यो अलिकति बिस्तारै बिस्तारै अगाडि बढ्दै गइरहेकै अवस्था छ। हिजो धरानमा मात्रै सीमित थियो भने अहिले चाहिँ देशैभरि एक किसिमको माहौल देखिरहेको छ। जुन दिन हरेक नेपालीले यो श्रम संस्कृतिको अभियानलाई आफ्नो अभियान हो, यो नेपालको संस्कृति हो, नेपालको माटोको संस्कृति हो भनेर स्वीकार गर्नुहुन्छ जुन दिन, त्यो दिन देश बन्छ। किनभने हामीले विभिन्न विकसित देशहरू पनि देखाएको छौँ, कोरिया देख्यौँ, जापान देख्यौँ। जुन देशमा श्रम हुन्छ त्यो देश विकसित भएर गएको छ र जुन देश चाहिँ कसले देला, कहाँबाट बजेट आउला र काम होला भन्दै आफ्नो घरको फोहोर ल्याएर बाटोमा फाल्ने र अनि नेतालाई सत्तो शराब गरेर बस्ने, कुन नेता आइदेला र आफ्नो ठाउँ बनाइदेला, आफ्नो घर अगाडिको खाल्डो नपुर्ने, बिल्डिङ यत्रो बिल्डिङ ठड्याउन सक्नेले घर अगाडिको एउटा खाल्डो पुर्न त सक्छ नि। तर हामी एकदमै आशे भइसकेका छौँ, एकदमै लोभी भइसकेका छौँ, कसले दिएर र खाइदेऊला, एउटा नातिलाई के अरे नेतालाई गाली मात्रै गरिराख्ने, आफू चाहिँ केही नगर्ने खालको हाम्रो संस्कृति, अल्छे संस्कृति नेपालीको हुँदै गएको छ।
यसको निराकरणको लागि श्रम संस्कृति नामै काफी छ, यसलाई कुनै व्याख्या गरिराख्नै पर्दैन। त्यो भएको कारणले गर्दाखेरि यो संस्कृति देशैभरि फैलाउन जरुरी छ र यो सुन्दरहरैचामा दोस्रो होला, यो दोस्रो हो र यो चाहिँ सुरुवात भएको छ।
हजुर,
र तपाईँहरू जस्ता पत्रकार साथीहरूले यसको धेरैभन्दा धेरै प्रचार गरिदिनु होला र धेरै साथीहरू चाहिँ यसमा जोडिएर गएको दिन देश बन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।